एयरलाइन सञ्चालकहरूले पनि आफूले चाहिँ यो बेला कमाउने बेला हो भन्ने भावना मात्रै राख्नुहुन्न, हामी पनि राख्दैनौँ। हामी सामाजिक उत्तरदायित्व, विपत्तिको बेला कसरी सहजता सिर्जना गर्न सकिन्छ भन्नेमा हामी दत्तचित्त भएर लाग्छौँ भन्ने त्यो वचनबद्धता उहाँहरूले पनि दिनुभयो। हामीले त्यो काम पनि गरेका छौँ। यसलाई हामीले धेरै पटक धेरै किसिमका छलफलहरू आयोजना गरेका छौँ। अझै पनि हामी चाहिँ एयरपोर्टमा जति पनि पक्षहरू त्यहाँ संलग्न छ, जस्तो अन्तर्राष्ट्रिय उडान भन्नासाथ इमिग्रेसन, त्यसै गरी चाहिँ त्यहाँको भन्सार, त्यसपछि अब नागरिक उड्डयन प्राधिकरण, एयरलाइन्सहरू, यी विभिन्न चाहिँ सेक्टरहरू त्यहाँभित्र कार्यरत छन्। यी सबैलाई एक ठाउँमा राखेर सहजताका लागि के गर्न सकिन्छ भन्ने कुरा छलफल गरिरहेका छौँ र अझ प्रभावकारी बनाउने भनेका छौँ। हामीले त्यहाँ उत्रिँदै गरेका ती स्वदेशी हुन् अथवा विदेशी हुन्, पर्यटकहरू हुन् अथवा सामान्य अन्य प्रयोजनमा हिँड्ने यात्रुहरू हुन्, उनीहरूलाई कसरी, उहाँहरूलाई कसरी सहजता दिन सकिन्छ, कसरी आतिथ्यता दिन सकिन्छ, उहाँहरूलाई कसरी चाहिँ सेवा दिन सकिन्छ। यो एयरपोर्टमा, हाम्रा नेपालका एयरपोर्टहरूमा आउँदै गर्दा कोही पनि अतिथि, कोही पनि यात्रु त्यहाँ चाहिँ ठगिनु पर्दैन, कुनै पनि किसिमले अपमानित हुनु पर्दैन, असहजता बेहोर्नु पर्दैन भन्ने वातावरण कसरी बनाउन सकिन्छ भन्नेमा पनि हामी निरन्तर प्रयत्नशील छौँ। हामी त्यसका लागि अब कतिपय व्यक्तिगतै पनि सम्पर्कमा मानिसहरू आउने गर्नुहुन्छ। सहजताका लागि हामीले के गर्न सकिन्छ भन्ने कुराको प्रयत्न पनि गर्ने गर्छौँ।